नानीहरू देखिनन्, यस्तै घडीमा छ। नानीहरूको अब मुर्दाघर घोपा क्याम्पमा लगेर राखेको छ। बेलुका 4 बजे हेरियो। अब यो कहाँबाट कसरी के भयो, आमा छैन, आमा फरार भइरहेकै छ। अब बरु देखा परेर त्यसले ती नानी मार्नुको सट्टा बरु त्यसले छाडिदिएको भए हुन्थ्यो भन्ने लागेको नि मलाई।
नानी आमाले नै मारेको हो जस्तो लाग्छ।
यो पहिला पनि यसको बानी यस्तै थियो, छातीमा लडाएर एक्लै भेट्यो भने छातीमा कित्थी, मुड्कीले हान्थी, सास थुनिदिन्थी। यसको पहिलादेखि नै।
होइन भन्नाले कस्तो नानीहरूलाई सुरुमै कसो गर्ने अरे?
सुरुमै अब यसरी लडाएर मुड्कीले यसरी छातीमा कित्थी, करङ्गे भाँच्ने गरी कित्थी, घरि माया गर्थी। अब भात खुवाइ भनेदेखि किलकिलेदेखि लिएर मुखसम्म यत्र घाँस अम्लाले घोचिदिन्थी। के गरी अब त्यसैले मारी। अब उहाँ लगेर मारी छ, अब घाँटी निमठी छ, हात भाँचिदिछ, आँखाका दाना निकालिदिछ, मुखमा हानी छ, ओठसोठ। सानी चाहिँ नातिनीका दोडा दाँत आएका रहेछन्। ठुली चाहिँ मसँग सातो जान्थ्यो, त्यसको मलाई देखिनँ भने त्यो बिमारी हुन्थी, म कहीँबाट आएपछि त्यो निकी हुन्थी, त्यसलाई केही गर्न पर्दैन। यहाँ अहिले चाहिँ आएर यस्तो घटना भयो, यो बोल्न नसक्ने स्थिति
आयो है।
आयो। छोराबुहारीका पनि राम्रै थिए, मिलेकै थिए, राम्रै सम्बन्ध थियो। मात्रै त्यसको बानी नानी कुट्ने र हिजो अस्ति पनि मुख थुनेर पिटी छ, छातीमा हिर्काएकी अरे। र उसकै बाबालाई मम्मीले यसरी कुटेर मलाई सास फेर्न गाह्रो भइरहेको छ, होमवर्क गर भन्दाखेरि सास फेर्न मलाई गाह्रो भइरहेछ भन्थे अरे। अनि तैँले यसो किन गरिस् भन्दा ए त्यो कुरालाई तैँ चाहिँ पकोस् एकछिनमा गर्थे अरे। अब एकछिनमा लगेर खतम पारिहालिछ बेलुका लगेर।
यस्तो साह्रो आफ्नै छोरीलाई चाहिँ मार्नु त ठुलो कुरा हो नि त।
यसको पहिलादेखि नै यसको आदर यही, यसले उहाँ गाउँ अवस्था पनि यसले तिनवटा कुकुर पनि यसले झन्नाएर, बाँधेको कुकुर पनि लगेर झन्नाएर मारी फटाइ गरिरहन्थे। यसले यस्ता उस्ता काम गर्थे। बिरालो अगाडि आयो भने नि ट्याप्प समातेर फट्ट फालेपछि ठहरै मार्थे।
दर्शकवृन्द नमस्कार। एउटा अप्रिय घटना घटेको छ। साना साना कलिला मुनाहरूले यो संसारलाई छोडेर जानुपर्ने यो एउटा देखिसक्नु भएको छ तपाईँहरूले धेरै कुरा। आज हामी उहाँको हजुरबा यस उहाँको नातिनीहरूले चाहिँ ज्यान गुमाउनु भएको थियो। साना नानीहरू दुईजनाको मृत्यु भइसकेको छ। आमा अहिले फरार अथवा भेटिएको छैन के भन्ने यसलाई।
भेटिएको छैन।
ठिक छ, बुवासँग हामी एकछिन कुरा गर्छौँ यो विषयमा। बुवा, यो घटना त्यो सुरुदेखि भनिदिनु।
यो म पहाडमा म चाहिँ हिजो मात्रै आइपुगेको। हाम्रो पहाड यहाँ केटाकेटी पढाउन भनेर वैशाख 1 गते कि 2 गते होला मैले नै ल्याएर यो त्यो माथि देखिएको घरमा कोठा खोजेर त्यहाँ अब खानेपिने सबै ल्याएर मैले राखेर, मैले नै हो राखेर यहाँ बोर्डिङमा पढाउँ भनेर अनि दुईटी नानी बोर्डिङमा पढाउनलाई एउटी फुपू भदै भनौँ न, फुपू भदै पढाउनलाई यो गरियो। यता घर बनाउँदै थियौँ, घर बनाउन सकिएन। अब केले पुगेन, कस्तो भयो, अब यो न पैसाले पुगेन कि के भयो, यो ढिला भयो। अनि डेरामा बस्न थाले केटाकेटी थाले। अनि म पहाडमै उहाँ खेतीमै बस्ने, उहीँ छ घर, उहीँ घरमै बस्दै थिएँ। र अनि मेरो श्रीमती पनि अब यो दमको बिमार भएकाले गर्दा उहाँ अलिकति गाह्रो भयो। मैले अब ती वस्तुभाउ समेट्न कि उसलाई समेट्ने भनेर अनि उसलाई पनि यहाँ अलिकति केही सुविधा हुन्छ कि भनेर परिवार यहाँ पठाएर म उहाँ एक्लै बस्दै थिएँ। मैले अस्तिको दिन बेलुकी अन्दाज अब 7 बजेको थियो होला, बज्न आँटेको थियो होला, त्यो बेलामा चाल पाएँ साँझमा। अब हिजो बिहान म यहाँ 7:30 बजे आइपुगेँ। अब आइपुग्दाखेरि अब नानीहरू देखिनन्, यस्तै घडीमा छ। नानीहरूको अब मुर्दाघर घोपा क्याम्पमा लगेर राखेको छ। बेलुका 4 बजे हेरियो। अब यस्तै नै भइरहेछ। अब यो कहाँबाट कसरी के भयो, आमा छैन, आमा फरार भइरहेकै छ। अब बरु देखा परेर त्यसले ती नानी मार्नुको सट्टा बरु त्यसले छाडिदिएको भए हुन्थ्यो भन्ने लागेको नि मलाई।
जस्तो त्यो नानी आमाले नै मारेको हो जस्तो लाग्छ।
यो पहिला पनि यसको बानी यस्तै थियो, छातीमा लडाएर एक्लै भेट्यो भने छातीमा कित्थी, मुड्कीले हान्थी, सास थुनिदिन्थी। यसको पहिलादेखि नै अलिकति मेरो उहाँ आड थियो, यहाँ तै सुध्रिन्छ, यहाँ बाक्लो गाउँ छ।
होइन भन्नाले कस्तो नानीहरूलाई सुरुमै कसो गर्ने अरे
सुरुमै अब यसरी लडाएर मुड्कीले यसरी छातीमा कित्थी, करङ्गे भाँच्ने गरी कित्थी। उसकी एउटी नन्द छ, नन्दलाई धेरै कुटी, धेरै त्यसलाई काबु नि पारिसकी, त्यसले नजर जुदाइसकेपछि त्यसले 3 दिन भात मैले खा भन्दा पनि त्यसले खान सक्दिनँ, त्यति काबु पारिथी। आफ्ना नानी त्यस्तै चड्काएर कुटेर गर्थे, घरि माया गर्थे, घरिघरि कोही बेला माया गर्थे। अब दुधको अब भात खुवाइ भनेदेखि किलकिलेदेखि लिएर मुखसम्म यत्र घाँस अम्लाले घोचिदिन्थे। तँ बौलाकी छस्, तँ यी नानी बच्चा छाडेर तेरो माइत तँ जाइहाल, मेरो अधिकार हो, यिनीहरूलाई म जसरी पनि म पाल्छु भनेर मैले दुई तिनचोटि भने पनि र अलिकति मुख चाहिँ लाग्दैन थिए, म यस्तो उस्तो चाहिँ भन्दैन थिएँ। र अब अहिले गएर चाहिँ उसको खुसी गरेर के गरी अब त्यसैले मारी, अब उहाँ लगेर मारी छ, अब घाँटी निमठी छ, हात भाँचिदिछ, आँखाका दाना निकालिदिछ, मुखमा हानी छ, ओठसोठ। सानी चाहिँ नातिनीका दोडा दाँत आएका रहेछन्, उहाँ पहाडमा हुँदा आएका थिएनन्। यहाँ अब यहाँ आयो दोडा दाँत र आएका रहेछन्। ठुली चाहिँ मसँग सातो जान्थ्यो, त्यसको मलाई देखिनँ भने त्यो बिमारी हुन्थी, म कहीँबाट आएपछि त्यो निकी हुन्थी, त्यसलाई केही गर्न पर्दैन थियो। धामी पनि लागेको थिएन। डक्टर चाहिँ अब रुगा खोकी लाग्थ्यो, डक्टरको औषधि चाहिँ बेला बेला खुवाएको हो। अब केटाकेटी उहाँ हुँदा अब गाई दुध, गाई भैँसीको दुध, दहीमै दुध खान्थे, तन्दुरुस्तै थिए। घरमै कुखुरा पालेका हुन्थे, अन्डा डिम्मा खान्थे। अब खानाले दुःख पारेको होइन, यहाँ पनि दुःख पारेको होइन। अब यहाँ अहिले चाहिँ आएर यस्तो घटना भयो, यो बोल्न नसक्ने स्थिति
आयो है।
आयो।
जस्तै सुरुदेखि नै उहाँको मानसिक स्थिति नै बिग्रेको थियो कि अथवा के थियो?
यसको पहिला यो पहिला यसका बालबच्चा नहुँदा पनि यसले फराइ गरी अब माइतमा बस्दाखेरि यसले स्कुल पढ्दा यसले क्यान्टिन खाएको पैसो रहेछ। अब छोरीलाई मात्रै बोलाए, अब आफ्नो इज्जत ढाक्नका लागि उसका लागि गरगहना बनाएर घाँटीमा कानमा बनाएर लाइयो, पठाइयो। अब औँठी छैन, हातमा औँठी भएन, सासू ज्वाइँको औँठी मागेर त्यो दियाल, इज्जत हाम्रो हो, लाएर घट्दैन भनेर मैले नै भनेर पठाएँ। त्यो पनि बेचेरै खाइछ। पछाडि उडुस परे घरमा, उडुस पर्दा खाटमा अनि त्यसलाई उल्टाएर त्यो पानी खन्याउँदाखेरि त्यसको सुनको बिल भेटिएर पछाडि 5-6 महिना पछाडि सुन पनि उकासेर छोराले ल्यायो, पछि कसो कसो गरेर ल्यायो। र पहिलादेखि नै यसको बानी व्यवहार त यस्तै थियो। कहिले बाख्रा खोरमा पस्थी, कहिले लेखेर कपीमा लेखेर सिरानी राख्थे, मेरो ज्यान छैन भन्थे। 3-4 दिन खोजाइ पनि यसले, त्यसो यसले हरेकै दुःख कष्ट त दिएकै थिँदैन चाहिँ। र मसँग चाहिँ भन्न सक्दैन थिए, उसकी सासूसित चाहिँ यिनीहरूलाई मार्छु म अनि मर्छु भन्थे अरे, त्यसो भन्थे अरे। मैले त्यही डरले पनि सासूलाई यहाँ पठाएको, नभए मलाई भात पकाएर दिने मान्छे पनि थिएनन्, म एक्लै पकाएर खान्थेँ।
जस्तो नि अब यो घरमा सबैजना रोइरहेको अवस्था छ, साना साना नानीहरू कति कति वर्षका थिए?
एउटा साउन 21 गते 1 वर्षी भई र यति आई। एउटा 27 कि 28 गते होला, 27 गते नै 26 गते हो,
4 वर्ष है।
3-4 वर्षकी थिए। र धेरै बाठी पनि थिए नातिनी। र अस्ति फोनमा चस्स बोलेको थिएँ, मसँग फोन गर्थे, अब म ठुली भएँ, तपाईँको घर कहाँ छ, यहाँ मधेसमा त म बस्दिनँ, मलाई लिन आउनु बुवा भन्थे। ल तँ पढ्दै गर, ठुली मान्छे हो, म लिन आइहाल्छु भने, तँलाई म हेर्न आउँछु है भने। त्यसरी नै फुल्याएँ। ल भनेर खुसी, के ल्याइदिने भन्दा फुटी ल्याइदिने, डिउ ल्याइदिने, कोक ल्याइदिने, यस्ता यस्ता भनेर फकाएपछि ऊ यहाँ खुसी हुन्थे, त्यस्तो गर्थे।
र त्यसरी नै हुर्काएको।
झगडाहरू पर्ने ओर्ने
यस्तो थिएन छोरो। अब दसैँमा अष्टमीका दिन आउँथ्यो अनि टिका लगाएर हिँडिजान्थ्यो। अष्टमी दिन भएपछि नवमी बस्थ्यो।
छोरा चाहिँ के गर्नुहुन्छ?
गाडी छन्, गाडीमा हिँड्थ्यो, आफै ड्राइभर गर्छ, गाडीमा हिँड्थ्यो। अब कमाउने बेला भनेको त्यही दसैँ बेला हो र त्यो बेला बस्न पाउँदैन थियो।
हजुर,
कहिले तिहारमा आउँथ्यो, कहिले आउँदैन थियो। चाडबाड हामी मात्रै मान्थ्यौँ, छोरासँग धेरै मान्दैनथ्यौँ। परिवार उनीहरूको परिवार बसेको वैशाखदेखि मात्रै हो, नभए परिवार पनि उनीहरूको बस्दैन थियो। अब बुहारी मैसा हुन्थे, छोरो अब बाहिर बाहिरै हुन्थ्यो। वर्ष दिनमा 2 दिन 3 दिन यस्तै बस्ने मात्रै हो, नभए आउँदैन थियो। बिचमा कहिलेकाहीँ अब जाँदा बाटामा गाडी बिग्रियो भने च्वास्सा निस्किने हो, नभए फोनबाटै कुरो हुने हो, यस्तै नै थियो। झैँ झगडा केही पनि त्यसमा।
छोरा बुहारीको सम्बन्ध राम्रै थियो?
छोराबुहारीको सम्बन्ध राम्रो थियो। अब हामीले पनि बुहारीलाई राम्रो गरेको थियो। छोराबुहारीका पनि राम्रै थिए, मिलेकै थिए, राम्रै सम्बन्ध थियो। मात्रै त्यसको बानी नानी कुट्ने र हिजो अस्ति पनि मुख थुनेर पिटी छ, छातीमा हिर्काएकी अरे। र उसकै बाबालाई मलाई मम्मीले यसो गर्नुभयो, गाह्रो भयो भन्दाखेरि तैँले किन यसो गरिस् त्यो नानीलाई, तैँले के गरेको भन्दा मलाई कुरालाई एकछिन पकोस् भन्थे अरे, एकछिनमा लगेर खतम पारिहालिछ।
ए, नानीको अवस्था, नानीहरूलाई त्यस्तो नानीहरू मर्नु अगाडि चाहिँ बाबासँग चाहिँ फोनमा कुरा भएको रहेछ।
होइन, यहीँ घरमै आएका बेलामा, यहाँ आएका बेलामा मम्मीले यसरी कुटेर मलाई सास फेर्न गाह्रो भइरहेको छ, होमवर्क गर भन्दाखेरि सास फेर्न मलाई गाह्रो भइरहेछ भन्थे अरे। अनि तैँले यसो किन गरिस् भन्दा ए त्यो कुरालाई तैँ लाइछे पकोस् एकछिनमा भन्ने कुरो गर्थे अरे। अब एकछिनमा लगेर खतम पारिहालिछ, बेलुका लगेर।
जस्तो तपाईँलाई यो के भएर चाहिँ यो घटना यस्तो साह्रो आफ्नै छोरीलाई चाहिँ मार्नु त ठुलो कुरा हो नि त।
यसको पहिलादेखि नै यसको आधार यही, यसले उहाँ गाउँ अवस्था पनि अब कुकुरले केही फटाइ गर्यो, यसले 3टा कुकुर पनि यसले झन्नाएर बाँधेको कुकुर पनि लगेर झन्नाएर मारी फटाइ गरिरहन्थे यसले, यस्ता उस्ता काम गर्थे। बिरालो अगाडि आयो भने नि ट्याप्प समातेर फट्ट फालेपछि ठहरै मार्थे। यसको आधार चाहिँ त्यही नै थियो। यो राम्रो, यो लक्षणकी बुहारी चाहिँ होइन भन्ने मनमा कतै साथीभाइलाई सुनाएको होइन, आजै यो मुखबाट खुलेको। यो राम्री एउटै बुवा एउटा छोरो एउटै बुहारी हो, साट्न नमिल्ने। अब जे भयो आफ्ना भागामा जे भयो ठिक भयो भन्थेँ म। अब त्यसैलाई सुधार गरेर लाँदै थिएँ। काममा नि त्यति पेलेको पाहाडमा पनि होइन, खेत रोप्न जाँदैन थिएँ। यसो भात सब्जी यसो अलिअलि उसले जानेसम्म गर्थे, त्यस्तै उस्तै खतरा खुत्रो काम गराएको हो र काममा पेलेको पनि होइन। अब मान्छे लाउँथेँ, आफू गर्थेँ, त्यसलाई काममा पेलेको होइन। त्यहाँ दुःख भयो भनेर झन् यो घर बनाएर अब यो सकिएन, अर्कै डेरा खोजेर राखियो। वहाँबाट चामल बोकेर ल्याएर केटाकेटी मर्लान्, खानाले मर्लान्, यहाँ धान कुहेर गइरहन्, खबर गर म भनिरहन्थेँ, छन् भन्थे।
अनि तपाईँहरूले खोजी गर्नुभयो त उहाँ कहाँ जानुभयो, कसरी फरार हुनुभयो भन्ने?
हामी खोजी गरिरहेका छौँ, अहिलेसम्म भेटेको छैन। र यो
माइतीतिर फोन गर्ने ओर्ने सबैतिर गरिसक्दा भएन।
माइतीतिर पनि फोन गरिसक्यौँ, अब उहाँ पनि आउनु भएको छ अरे, तर मैले देखेको छुइनँ। मैले देखेको छुइनँ, अब उहाँहरू नै आउनुभएछ अरे।
भनेपछि तपाईँ चाहिँ भन्नुहुन्छ बुहारीले नै यो आफ्नै आमाले नै छोरीहरूलाई मारेको हो।
यो जहाँसम्म अब बेलुका साँझमा लिएर हिँडेकी अरे। नन्दले भन्छ बहिनीहरू कहाँ लिएर हिँड्नु भएको भन्दा अब जहाँसुकै जाउँ के मतलब भयो भनेर भनी अरे। त्यसले देखी भयो त्यसो भन्थे त्यो सानी केटीले। अब बेलुका सुत्थे, अब अरू काममा ठिक्क भान्सामा पसेको बेला अब सुत्थे कता लगी कता लगी।
तपाईँहरूले धेरै कुराहरू बुझी पनि सक्नुभएको छ। अब यहाँ जसरी हुन्छ नानीहरूले न्याय पाउनुपर्छ भन्ने सबैजनाको माग पनि हो। बिचरा बुवाहरू पनि रोइरहेको अवस्था छ। यो अवस्थामा अब धैर्य धारण गर्ने शक्ति मिलोस् हामीले भन्ने कुराहरू यिनै हुन् होइन, जसो जे हो ठिक छ। अहिलेको लागि अन्तिममा तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु, यस्तै घडी यस्तै घडीका उसमा बसेका छौँ। अब नातिनीको मात्रै पिर होइन, बुहारीको पनि पिर छ। अब नमरिदिएको भए, नातिनी मारे पनि नमरिदिएको भए हुन्थ्यो भन्ने आशा छ। र अझै पनि जिउँदै भेट्न पाए हुन्थ्यो र अब त चेत खान्थे कि भन्ने त्यो छ आफूलाई।
कहाँ मोमो खाएको कता के के कति बेला भन्नु,
यो मोमो खाएको हल्लै मात्रै सुनेको हो, अब कता हो दोकानमा खाएको अरे भन्ने पनि अब यो हल्ला सुनेको हो। अब कहाँसम्म सत्य हो कहाँसम्म असत्य हो यो कुरो अब थाहा भएन हामीलाई चाहिँ। अब साथीभाइहरूले चाहिँ खोजी गर्दै हुन्छ, उहाँहरू जङ्गल डुलिरहनु भएको छ। हामी खाटामा बसेका छौँ, हामी अलि अशक्त भएर नसक्ने भएर बसेका छौँ। हामी पनि सकि नसकी लागि परिरहनु पर्थ्यो, त्यसमा खोजिरहनु भएको छ।
जङ्गल जङ्गल पनि खोजिराख्नु भएको छ।
अब सुरक्षाकर्मीहरूले पनि खोजिरहनु भएको छ। सिस्नाले पोलो भासमा भास्यौँ भनेर दुःख पनि बेसाइरहनु भएको छ। अब हामी चाहिँ यो अलि पिरले हो कि केले हो उठेर हिँड्न सकेका छैनौँ।
हस् त, अब भन्ने कुराहरू यिनै हुन्। घटना नसोचेको घटना भयो। अब यहाँको अपडेटहरू हामी दिँदै जानेछौँ भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्ते।
हस्।